नमस्कार, स्वागत छ एसडीएफ समाचारमा। सबैभन्दा पहिला मुख्य समाचार। अदूरदर्शी अनि असक्षम सरकारको नेतृत्वका कारण सिक्किम सबैभन्दा विकट सङ्कटतर्फ लम्किरहेको श्री चामलिङको ठोकुवा। एसडीएफ अध्यक्ष श्री पवन चामलिङको शुभ जन्मोत्सव भव्यतासित पालन। ओएफओजे तथा अन्य अस्थायी कर्मचारीको वेतन बढाउने, कर्मचारीहरूलाई नर्थ इस्ट एलाउन्स दिने अनि पञ्चायत चुनावमा मनोनयन पत्र अनलाइन नोमिनेसन गर्न पाउनुपर्ने श्री चामलिङको माग। नाम्चीमा युवा समन्वय सभा सम्पन्न। क्युजिङमा एसडीएफको सभा सम्पन्न। राज्यका विभिन्न शोकाकुल परिवारहरू समक्ष श्री चामलिङ एसडीएफ सहयोद्धाहरूसहित पुग्नुभयो समवेदना व्यक्त गर्न। अनि श्री गोपाल बराइली सेन्टर पाण्डम ग्राम पञ्चायतद्वारा अभिनन्दित। अब समाचार विस्तारमा। सिक्किमका नागरिक समाजका सदस्यहरू अनि बुद्धिजीवीहरूलाई सिक्किमले भोगिरहेका विभिन्न समस्याहरूबारे आफ्नो विचार राख्न सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ अध्यक्ष श्री पवन चामलिङले आग्रह गर्नुभएको छ। उहाँले भन्नुभएको छ, यस अदूरदर्शी अनि असक्षम सरकारको नेतृत्वका कारण सिक्किम आजसम्मको सबैभन्दा विकट सङ्कटतर्फ लम्किरहेको छ अनि यसलाई पुनरुत्थान गर्न दशकौँ लाग्नेछ। हेर्नुहोस् यो रिपोर्ट। जनताको सवालमा यो साता सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ अध्यक्ष श्री पवन चामलिङलाई सोधिएको थियो, हालका समयहरूमा सिक्किम उच्च मुद्रास्फीति अनि सडक दुर्घटना जस्ता भवितव्यहरूका कारण राष्ट्रिय सञ्चार माध्यमहरूमा नराम्ररी चर्चामा छ। यस दुखद वास्तविकताप्रति तपाईँ कसरी प्रतिक्रिया व्यक्त गर्न चाहनुहुन्छ? प्रश्नको उत्तर दिँदै एसडीएफ प्रमुख श्री पवन चामलिङले सिक्किमले चारवटा नराम्रा खबरहरूको कारणले राष्ट्रको ध्यान आकर्षण गरेको उल्लेख गर्नुभयो। उहाँले बालक बालिका विरुद्ध गरिने लैङ्गिक अपराध 48.6% रहेको र पहिलो स्थानमा रहेको उल्लेख गर्नुभयो। यसरी नै 10.2% सडक दुर्घटना पनि पहिलो रहेको बताउनुभयो। 8.01% मुद्रास्फीति दर तेस्रो स्थानमा रहेको अनि सेन्टर फर मनिटरिङ इन्डियन इकोनोमीको तथ्याङ्क अनुसार सिक्किममा बेरोजगारी दर बढेर 24.5% पुगेको उल्लेख गर्नुभयो। श्री चामलिङले भन्नुभयो, सन् 2019मा एसडीएफ पार्टीले सरकार छोड्दा सिक्किमको बेरोजगारी दर केवल 2.1% थियो। एसकेएम सरकारमा यस दरमा 22.2% अङ्क वृद्धि भएको छ। यो हाम्रा युवाहरूप्रति भएको अक्षम्य अपराध हो अनि सिक्किम दारिद्र्यको गर्तमा भासिँदै गएको अस्वीकार गर्न नसकिने प्रमाण हो। यी धेरै व्यथित तुल्याउने तथ्यहरू हुन् भन्दै उहाँले भन्नुभयो, बालक बालिकाहरूप्रति लैङ्गिक अपराधको क्षेत्रमा देशमै पहिलो राज्य हुनु एकदमै सङ्कटपूर्ण यथार्थता हुन्, जुन आज हामीले सामना गरिरहेका छौँ। हामीले हाम्रा छोराछोरीहरूलाई यस्तो परिवेशमा हुर्काउनु परिरहेको सम्झिँदा मलाई कहाली लागेर आउँछ। सोच्नुहोस्, आजको भारतमा हाम्रो छवि सिक्किम देशमा छोरी नानीहरूका लागि सबैभन्दा असुरक्षित स्थान। यो त्यस्तो सिक्किम होइन जहाँ हामी जन्मियौँ अनि हुर्कियौँ। यो त्यो सिक्किम होइन जुन हामीले 3 वर्ष अगाडि एसकेएम सरकारलाई हस्तान्तरण गरेका थियौँ। श्री चामलिङले अझ भन्नुभयो, 10.2 अङ्कसहित सडक दुर्घटनामा देशमा पहिलो राज्य हुन पुग्नु एउटा अर्को लज्जास्पद वास्तविकता हो, जुन देशको राष्ट्रिय दर 5.1% भन्दा दोब्बर हो। केवल एक वर्ष 2020देखि 2021सम्ममा सिक्किममा सडक दुर्घटना 13%ले बढ्नुले सिक्किमका सडकहरूको खस्किँदो अवस्थालाई वर्णन गर्दछ। वर्ष 2022मा केवल 5 महिनामा सिक्किमका विभिन्न ठाउँहरूमा भएका सडक दुर्घटनाहरूमा 33 जना मानिसले ज्यान गुमाए भने 72 जना मानिसहरू गम्भीर रूपले घाइते बनेका छन्। ट्याक्सी चालकहरूलाई फगत गुरुजी भनिदिँदैमा उनीहरूको समस्या समाधान हुँदैन। एसकेएम सरकारले ट्याक्सी चालकहरूलाई जरिमाना तिराएर दिनौँ करोडौँ रुपियाँ उठाउँछ। यदि त्यो नराम्रो होइन भने पनि यी चालकहरूले आफ्नो जीवनलाई जोखिममा पारेर यी सडकहरूमा गाडी गुडाउनु परिरहेको छ। यसैबीच धेरैले आफ्नो ज्यान गुमाइसकेका छन् भने धेरैजना गम्भीर रूपले घाइते बनेका छन्। उहाँले भन्नुभयो, यी खराब सडकहरूले आम सिक्किमे जनता अनि अन्य यात्रीहरूको जीवन अत्यन्त जोखिममा पारिदिएको छ। सिक्किमका सडकहरू आज देशमै सबैभन्दा खराब सडक बनेका छन्। ग्रामीण क्षेत्रमा जनता आफैले सडकमा थुप्रेका अवरोधहरूलाई पन्छाइरहेका छन्। त्यसमाथि झन विडम्बनाको कुरा के छ भने धेरै ग्रामीण सडकहरू महिनौदेखि बन्द छन्। कहाँसम्म भने नयाँ एसटीएनएम अस्पताल जाने सडक, जुन सिक्किमको स्वास्थ्य जीवन रेखा हो, पनि 18औं शताब्दीको घोडे सडक झैँ भएको छ। हाम्रो टुरिज्म ब्रान्ड नराम्ररी विकृत बनेको छ। उहाँले भन्नुभयो, सरकार निर्लज्ज अनि गैर जिम्मेवारीपूर्वक यी सडकहरू मर्मत गर्ने पैसा छैन भनेर भनिरहेको छ। त्यही उनीहरू आफ्ना पार्टी कार्यकर्ताहरूका लागि लग्जरी गाडीहरू किनिरहेका छन् अनि जम्बो टिमसहित देशभरि टुर गरिरहेका छन्। श्री चामलिङ अगाडि भन्नुहुन्छ, दुईवटा ठुल्ठुला चाडहरूको ठिक अघि खुद्रा बजारमा भइरहेको मुद्रास्फीतिले सिक्किमेली जनतालाई गरिबीको गहिरो खाडलतिर घचेडिरहेको छ। असङ्ख्य परिवारहरूसित उनीहरूका दैनिक आवश्यकताहरू पूरा गर्ने पर्याप्त आर्थिक जोहो छैन। उहाँले अझ भन्नुभयो, सिक्किमका हजारौं परिवारहरूलाई दसैँ तिहारमा घर रङ्ग्याउनु, नयाँ लुगाफाटाहरू किन्नु, परिवार अनि आफन्तहरूका लागि स्वादिष्ट परिकार र उपहारहरू किन्नु, चाडको परम्परा धान्नु चरम अर्थनैतिक सङ्कटका कारण पूरा गर्न नसकिने सपना बन्न गएको छ। केवल मुख्यमन्त्रीका निकटका सहयोगीहरू, मन्त्रीहरू, विधायकहरू, सल्लाहकारहरू, चेयरम्यानहरू अनि शीर्ष एसकेएम नेताहरूले आर्थिक परम सुखको उपभोग गरिरहेका छन्। अकल्पनीय आर्थिक सङ्कट भोगिरहेका अन्यहरूका लागि यसपालिको जस्तो दसैँ र तिहार पहिले कहिल्यै थिएन। उहाँले अझ भन्नुभयो, प्रत्येक परिवारलाई रु 50,000 चाडपर्व खर्चको रूपमा एकमुष्ट प्रदान गर्ने श्री पीएस तामाङ अनि उनका झुटा सहकर्मीहरूले झुटा कसमहरू खाएका थिए। यस प्रकारको झुटका महापण्डित मुख्यमन्त्री अहिले मुसा दुलोभित्र लुके जस्तै लुकेर जनताको पीडाको आनन्द उठाइरहेका छन्। एसडीएफ अध्यक्षले भन्नुभएको छ, युवाहरू बेरोजगारीका कारण निरुत्साहित बनेका छन्। एसकेएम पार्टीद्वारा सोसियल मिडिया कर्मीका रूपमा खटाइएका केही युवाहरूले मात्र आय आर्जन गरिरहेका छन्। यी प्रचारकर्मीहरूलाई मुख्यमन्त्रीले सरकारी धनको दुरुपयोग गरी प्रयोग गरिरहेका छन् अनि उनीहरूलाई मुख्यमन्त्री अनि एसकेएम सरकारका सैकडौँ झुट, अनियमितता अनि भ्रष्ट अभ्यासलाई ढाकछोप गर्ने काममा लगाइरहेका छन्। यी भाडामा खटाइएका प्रचारकर्मीहरूले मुख्यमन्त्रीले रु 10,000 को चेक अथवा लिफा दिँदै गरेको फोटो खिच्ने अनि थाप्नेलाई नानाभाँती सोधेर अथवा भन्न लगाएर आभार प्रकट गराउने नाटक गरेर मिथ्या प्रचार गरिरहेका छन्। एसकेएम सरकारको नेतृत्वमा रहेको 21औं शताब्दीको सिक्किमको अवस्था यस्तो छ। राज्यका शिक्षित, प्रतिभावान, दक्ष एवं लगनशील युवाहरूले कुनै प्रकारको नोकरी अथवा रोजगारका अवसर पाएका छैनन्। उहाँले अझ भन्नुभयो, युवाहरूलाई नोकरी अथवा व्यापारिक अवसर प्रदान गर्नको साटो मुख्यमन्त्रीले उनीहरूलाई तम्बोलामा भुल्याइरहेका छन्। सिक्किमले बितेको 3 वर्षदेखि नबिसाई निरन्तर तम्बोला खेलिरहेको छ। एसकेएम सरकारले यसरी खुल्लम खुल्ला जुवामा युवाहरूलाई प्रोत्साहित गरेर उनीहरूको भविष्य नष्ट गरिरहेको छ। श्री गोलेको तम्बोला अर्थशास्त्र भनेको नै युवाहरूलाई रोजगारी र व्यापार प्रदान गर्ने सबैभन्दा उत्कृष्ट माध्यम हो। धेरै सिक्किमेली जनताले जुवामा यसरी आफ्नो धन नष्ट गरिसकेका छन्। यो प्रवृत्तिले हाम्रा युवाहरूलाई अशक्त एवं क्षमताहीन बनाइरहेको छ भने एसकेएम सरकार यसलाई आफ्नो ठूलो उपलब्धि मानेर दानव उत्सव मनाइरहेको छ। एसडीएफ अध्यक्षले भन्नुभयो, उक्त विचलित तुल्याउने तथ्यहरू त केवल ससाना उदाहरणहरू मात्र हुन्। सिक्किमको स्थिति योभन्दा भयावह बनिसकेको छ। एसकेएम सरकारले सत्तारूढ भएदेखि नै मानव संसाधन विकास सूचकाङ्कका निम्ति कुनै प्रकारको अध्ययन, अनुसन्धान एवं सर्वेक्षण गराएको छैन। हामीले मानव विकास प्रतिवेदन प्रकाशित गर्यौं अनि यसो गर्ने थोरै राज्यमा हामी पर्छौं। एसकेएम सरकारले केवल मुख्यमन्त्रीका सुन्दर र ठुल्ठुला फोटाहरू प्रकाशित गर्ने अनि सडक, बजार, गाउँ आदि राज्यभरिका खुल्ला ठाउँहरूमा टङ्ग्याउने काम मात्र गरिरहेको छ। यो वर्तमान सिक्किमको विकासको प्रतिचिन्ह भएको छ। तर विभिन्न संस्थान अनि एजेन्सीहरूद्वारा गरिएका अध्ययन रिपोर्टहरूमा सिक्किमको विकास गतिमा ह्रास आइरहेको सङ्केतहरू स्पष्टसँग देखाइरहेका छन्।
सिक्किमका नागरिक समाजका सदस्यहरू, स्थानीय बुद्धिजीवीहरूलाई अघि आएर सिक्किमले भोगिरहेका यी विभिन्न समस्याहरूबारे आफ्नो विचार राख्न उहाँले आग्रह गर्नुभएको छ। उहाँले भन्नुभएको छ, यस अदूरदर्शी अनि असक्षम सरकारको नेतृत्वका कारण सिक्किम आजसम्मको सबैभन्दा विकट सङ्कटतर्फ लम्किरहेको छ अनि यसलाई पुनरुत्थान गर्न दशकौँ लाग्नेछ। झुटा प्रचारको ढोल ढ्याङ्ग्रो पिट्ने यो पाखण्डी सरकारमा एकैजना पनि सही सोच र विवेक सम्पन्न व्यक्ति छैनन् जसले यो सरकारलाई सही दिशा दिन सकोस्। अहिले सिक्किमका निम्ति समय खेर गइरहेको छ। यो दुःखदायी स्थिति भए पनि तर सत्य हो, श्री चामलिङले भन्नुभयो। एसडीएफ अध्यक्ष श्री पवन चामलिङको शुभ जन्मोत्सवका अवसरमा 22 सितम्बरको दिन एसडीएफ भवनमा भव्य कार्यक्रमको आयोजना गरे। एसडीएफ पार्टी नेता, पदाधिकारी, कार्यकर्ता, सहयोद्धा एवं एसडीएफ प्रेमी सिक्किमेली जनता लगायत शुभचिन्तकहरूले जन्मदिनको शुभकामना अर्पण गरे। यस अवसरमा एसडीएफ पार्टीले श्री चामलिङलाई अभिनन्दन पनि गर्यो। यस अवसरमा राज्यभरिबाट आएका शुभचिन्तकहरूसित आफ्नो विचार साझा गर्दै अध्यक्ष श्री पवन चामलिङले व्यङ्ग्यात्मक शैलीमा वर्तमान एसकेएम सरकारका कमी कमजोरीहरू औँल्याउनुभयो। उहाँले एक परिवार एक नोकरी योजनाका सबै कर्मचारी लगायत राज्य सरकारका सबै अस्थायी कर्मचारीहरूको पनि वेतन बढाउन सरकारसित आग्रह गर्नुभयो। श्री चामलिङले आगामी पञ्चायत चुनावमा मनोनयन पत्र अनलाइन भर्न पाउनुपर्ने अडान राख्दै अनलाइन नोमिनेसनको सुविधा सुनिश्चित गर्न आग्रह गर्नुभयो। यस्तै प्रकारले श्री चामलिङले राज्यका सबै कर्मचारीहरूलाई पूर्वोत्तर विशेष भत्ता दिन सरकारसँग आग्रह गर्नुभयो।
प्राइभेट सेक्टरले चाहिँ गभर्मेन्टको अर्डर पो फलो गर्छ त, गभर्मेन्टको रेट पो उनीहरूले इम्प्लिमेन्ट गर्छ त। तर गभर्मेन्टले चाहिँ प्राइभेट सेक्टरको तेरो चाहिँ यति रेट हो भनेर त्यो कहिले मान्छ त्यो? यस्तो खालको तपाईँको लाटाले पनि नपताउने कुरा आज यो सरकारले कुरा गर्दैछ। अनि यसको 15,000 चाहिँ मान्छ कहिले त्यो फ्याक्ट्रीको मालिकहरूले? लु भनेर त मान्छ? उनीहरू त कानुनमा जान्छ, कानुनमा जान्छ। त्यस कारणले यो 15,000 रुपियाँ चाहिँ सिक्किममा इम्प्लिमेन्ट गर्नु, इम्प्लिमेन्ट चाहिँ सरकारले सबभन्दा पहिला चाहिँ गभर्मेन्ट सेक्टरमा काम गर्ने वान फ्यामिली वान जबलाई गर्नुपर्छ, पिडब्ल्युडीलाई गर्नुपर्छ, पिडब्ल्युडीलाई गर्नुपर्छ, फरेस्टकोलाई गर्नुपर्छ। अनि मात्रै त्यो भइसकेपछि मात्रै सिक्किमले इम्प्लिमेन्ट गरेपछि मात्रै अनि यो सिक्किमभित्र काम गर्ने प्राइभेट सेक्टरको लेबरहरूलाई पनि त्यो इम्प्लिमेन्ट गर्नु, त्यो फ्याक्ट्रीको मालिकलाई चाहिँ कर लाग्छ, त्यो चाहिँ बाइन्डिङ हो त्यो चाहिँ। त्यस कारणले कानुन अनुसार जान्छ, कानुनलाई फलो गर्नु पर्यो। अनि यो 15,000 बनाए सरकारले सिक्किममा गभर्मेन्टमा जब यो इम्प्लिमेन्ट गर्छ, गरेपछि चाहिँ सबै इन्जिनियरिङमा काम गर्नेहरू जो छ, इन्जिनियरिङ सेक्टरमा आर्मीमा काम गर्ने हाम्रो मान्छेहरू छ, सबले 15,000 मिनिमम पाउँछ। अब वान फ्यामिली वान जब सुन्नुहोस्, वान फ्यामिली वान जबमा चाहिँ मिनिमम वेजेस सबभन्दा तल्लो तहको एक क्याटेगोरी छ 9,000को, त्यसको माथि छ 12,000 भने चाहिँ अब यो पैसा बढाउँदाखेरि चाहिँ त्यसरी नै बढाउनुपर्छ भनेपछि चाहिँ 6,000 बढाउनुपर्छ। 6,000, 12,000लाई 6,000 बढाएर 18,000 बनाउनुपर्छ। 18,000 पाउनलाई 6,000 बढाएर 24,000 बनाउनुपर्छ। 9,000लाई बढाएर 15,000 बढाउनुपर्छ। त्यही अनुपातमा, त्यही रेसियोमा बढाउनुपर्छ। खालि 9,000 मुनि बढाएर त्यो 12मा राख्नु हुँदैन। किनभने जब मिनिमम 15,000 भनेपछि त्यही अनुपातमा चाहिँ ग्रेड वाइज त्यही 6,000 चाहिँ बढ्दै बढ्दै जानुपर्छ। र यो कुरा तपाईँले याद गर्नुहोस्। अनि यसरी सिक्किमको जम्मै कर्मचारी जति आशा छ अथवा वान फ्यामिली वान जब छ, सबले यो तपाईँहरूले सरकारमा माग गर्नुपर्छ। सरकार मेरो पनि हो, म अपोजिसन पार्टीमा छु, म पनि तपाईँहरूको तर्फबाट सरकारलाई आज यहाँदेखि मागिदिएँ, मैले पनि एसडिएफ पार्टीले माग्यो है। एसडिएफ पार्टीले सिक्किमको 2 लाख मजदुरी गर्ने वर्किङ क्लासको जनताको पक्षमा आज हामीले 15,000 रुपियाँ चाहिँ तुरुन्तै लागू गर्नुपर्छ। अनि यो कहिलेदेखि लागू गर्ने भन्दा चाहिँ सेप्टेम्बर 2019 सालदेखि एरियर दिएर लागू गर्नुपर्छ।
गत 21 सितम्बरको दिन नाम्ची जिल्ला अन्तर्गत बरफुङ निर्वाचन क्षेत्र स्थित क्युजिङ बजारमा एसडिएफ पार्टीको एउटा सभा सम्पन्न भयो। यस सभामा पार्टीको आगामी रणनीति, कार्यक्रम र कार्यकर्ताहरूको दायित्वबारे चर्चा भयो। सभामा उपस्थित सबैले पार्टीलाई अझ मजबुत बनाउने विषयमा चर्चा गरेका थिए। सिक्किमको धरतीलाई अप्रजातान्त्रिक, भ्रष्टाचारी, तानाशाही अनि अमानवीय सरकारदेखि मुक्ति दिलाएर सिक्किमेको शासन कायम राख्न कटिबद्ध भएर सबैले काम गर्दै आएको र भविष्यमा पनि सिक्किमको माटो बचाउन निस्वार्थ भावले काम गर्ने कार्यकर्ताहरूले प्रण गरे। सभालाई सम्बोधन गर्दै एसडिएफ पार्टीका वरिष्ठ उपाध्यक्ष श्री केएन राईले सिक्किम बाँचे सिक्किमेको अस्तित्व बाँच्छ, त्यसैले सिक्किमको माटो बचाउने अभियानमा केवल एसडिएफ पार्टीका कार्यकर्ता मात्र होइन, सबै सिक्किमेली जनता अघि आउने दिन आएको बताउनुभयो। सभामा पार्टीका विभिन्न पदाधिकारीगण, उपाध्यक्षगण, महासचिवगण, सचिवगण, संयोजक, संयोजिका साथै कर्मठ कार्यकर्ताहरूको उपस्थिति रहेको जानकारी महासचिव प्रचार प्रसार मामिला श्री विष्णु दुलालले एक प्रेस विज्ञप्तिमा दिनुभएको छ। गत 19 सितम्बरको दिन नाम्ची एसडिएफ पार्टीको कार्यालयमा युवा प्रकोष्ठको तत्वाधानमा एउटा समन्वय सभा सम्पन्न भयो। सभामा पार्टीका विभिन्न विषयवस्तु, पार्टीको कार्यशैली, भावी रणनीति लगायत कार्यकर्ताहरूको जिम्मेवारी र कर्तव्यबारे चर्चा परिचर्चा भयो। एसडिएफ पार्टी र नेताप्रति जनताले राखेको विश्वास र आस्थालाई मजबुत बनाउन सबै कार्यकर्ताहरूले आफआफ्नो स्तरबाट कटिबद्ध भएर काम गर्ने दिन आएको कुरा पनि सभामा युवाहरूले राखे। सिक्किमको माटो र सिक्किमेको अस्तित्वलाई बचाउन अनि लथालिङ्ग भएको राज्यलाई सम्हाल्न र हेरचाह गर्न श्री पवन चामलिङको नेतृत्वमा केवल एसडिएफ पार्टीले मात्र गर्न सक्छ भन्ने कुराहरूलाई आज सिक्किमका आम जनता, किसान, मजदुर, कर्मचारी, विद्यार्थी, व्यापारी आदि सबैले भन्न थालेका छन् भन्दै समस्त पार्टीका कार्यकर्ताहरूले सिक्किमको हित, हक, अधिकार र सुरक्षाका लागि निस्वार्थ भावले काम गर्नुपर्ने विषयलाई सभामा राखेका थिए। महासचिव प्रचार प्रसार मामिला श्री विष्णु दुलालद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएको छ, आज गलत नेता र पार्टीको हातमा सिक्किमको बागडोर भएकाले भ्रष्टाचारले पराकाष्ठ नागेको छ। सिक्किमको धरोहर जग्गा जमिनमा बाहिरका निजी कम्पनी र व्यक्तिहरूले राज गर्ने मौका पाएका छन्। केही पुँजीपतिहरूको मात्र बोलाबाला चल्दैछ। पुराना कानुनहरू खतरामा परेका छन्। सिक्किमको सुरक्षामा मात्र हामी सबै सिक्किमेली, भोटिया, लेप्चा, नेपाली व्यापारीहरूको सुरक्षा सम्भव छ। त्यसैले हामी एसडिएफ पार्टीका युवा चेलीहरू साथै सिनियर वरिष्ठ कार्यकर्ताहरू एकजुट भएर कटिबद्धताका साथ सिक्किम बचाउने अभियानलाई सफलीभूत पार्न निडर भएर यो अप्रजातान्त्रिक, अमानवीय, अराजक सरकारको सामना गर्नुपर्छ र सिक्किम र सिक्किमेली जनताको सुरक्षित भविष्य निर्माण गर्न अघि बढ्नुपर्ने कुरालाई भेलाले जोड दिएको छ। उक्त सभामा पार्टीका वरिष्ठ कार्यकर्तागण, उपाध्यक्षगण, महासचिवगण, सचिवगण, संयोजक, संयोजिका लगायत युवा चेलीहरूको उपस्थिति रहेको श्री दुलालद्वारा जारी प्रेस विज्ञप्तिमा जनाइएको छ। आफ्नो विदेश भ्रमणबाट फर्किनु भएको लगत्तै एसडिएफ अध्यक्ष श्री पवन चामलिङले राज्यका विभिन्न गाउँहरूमा दौडा गर्नुभयो। यस क्रममा उहाँले गत 20 सितम्बरका दिन दक्षिण सिक्किम अन्तर्गत याङयाङ गाउँका दुई शोकाकुल परिवारलाई भेटी समवेदना प्रकट गर्दै दिवंगत आत्मालाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। यसरी नै श्री चामलिङ गत 23 सितम्बरका दिन राज्यका वरिष्ठ पत्रकार श्री विजय गुरुङका स्वर्गीय पिता श्री बिरबल गुरुङलाई श्रद्धाञ्जली अर्पण गर्न गान्तोक फेवा बस्तीमा पुग्नुभएको थियो। श्री चामलिङका सामाजिक भ्रमणमा एसडिएफ पार्टीका पदाधिकारी तथा सहयोद्धाहरूले पनि उपस्थिति जनाएका थिए। एसडिएफ पार्टीका उपाध्यक्ष एवं पश्चिम पाण्डमका पूर्व विधायक श्री गोपाल बराइलीलाई सेन्ट्रल पाण्डम ग्राम पञ्चायतले अभिनन्दन गरेको छ। गत 23 सितम्बरको दिन ग्राम प्रशासन केन्द्र डुगामा आयोजित दोस्रो नागरिक सम्मान समारोहमा श्री बराइलीलाई ग्राम पञ्चायतले अभिनन्दन गरेको हो। यस अवसरमा ग्राम पञ्चायतले पूर्व पञ्चायतहरू लगायत 170 जना अवकाश प्राप्त कर्मचारीहरूलाई उहाँहरूको विशिष्ट सेवाका लागि अभिनन्दन गरेको थियो। एसटिएफ समाचारमा आजलाई यति नै। बिहिबार फेरि नयाँ गतिविधि लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।